भविष्यको चिन्ताबाट छुटकारा। आमेन। भजन सङ्ग्रहको किताब 34 अध्यायको 4 पदमा यसो भन्छ, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो र मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। ध्यान दिएर सुन्नुहोला, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो र मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। आज यो संसारमा नि यदि हामीले निहाल्ने हो भने नि आज धेरै मानिसहरूलाई, प्राय मानिसहरूलाई नि भविष्यको चिन्ता हुन्छ। किनकि यो संसारमा जन्मिएको हरेक मान्छेले आफ्नो भविष्य चाहिँ राम्रो देख्न चाहन्छन् अनि त्यो कुरामा चाहिँ उनीहरूले परिश्रम गर्छन्, मेहनत गर्छन्। तर परिश्रम गर्नु एउटा कुरा हो, चिन्ता गर्नु अर्को कुरा हो। अनि चिन्ता चाहिँ परमेश्वरबाट आउँदैन, चिन्ता चाहिँ गडबाट आउँदैन, चिन्ता चाहिँ येशू ख्रीष्टबाट आउँदैन, तर चिन्ता चाहिँ जहिले पनि नि अन्धकारको शक्तिबाट आउँछ। किनकि सुन्नुहोस् है, जब मान्छेले चिन्ता गर्छ नि उनी छिटै चितामा पुग्छ। चिन्ता नि डरको एउटा ठुलो रूप हो। क्यान्सर आउनुभन्दा अगाडि सानो आउँछ नि, पलाउँछ, पछि क्यान्सर लाग्छ नि। डर एकैचोटि डर आउँदैन, सुरुमा चिन्ता आउँछ, निराशा आउँछ। अनि जहिले पनि नि दुष्टले, जहिले पनि अन्धकारको शक्तिले नि तपाईँको फेथलाई मार्नु चाहन्छ, तपाईँको विश्वासलाई मार्नु चाहन्छ। जहिले पनि एभ्री टाइम डेभिल जहिले पनि तपाईँको पछाडि हुन्छ, ताकि उसले चाहिँ तपाईँको चाहिँ त विश्वासलाई मार्नु चाहन्छ। अनि परमेश्वर चाहिँ नि विश्वासको परमेश्वर हुनुहुन्छ।
Amen. Yes.
अनि परमेश्वरले चाहिँ त चिन्ता होइन, विश्वास गर भन्नुहुन्छ।
Yes, amen.
हालेलुया।
Hallelujah.
फेरि पढ्नु चाहन्छु, कतिले बुझ्नु भएको छैन, कतिले सुन्नुभयो तर आत्मामा पसेको छैन। सुन्नुहोस् फेरि पनि, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। एउटा मान्छेको लाइफमा नि कतिवटा डरहरू हुन्छ त। भविष्य के होला, श्रीमानले माया गर्ला कि नगर्ला, अथवा विवाह गरेको छैन भने कस्तो श्रीमान पर्ला, कस्तो श्रीमती पर्ला, बच्चाहरू छन् भने यो बच्चा सुध्रेला कि बिग्रेला, विभिन्न किसिमको डर हुन्छ। मर्छु कि बाँच्छु, विभिन्न किसिमको डर हुन्छ। तर परमेश्वरले नि तपाईँलाई नि तपाईँको सबै डरहरूबाट छुटकारा दिने प्रतिज्ञा गर्नुभएको छ।
Yes, amen.
अब सुन्नुहोस्, गहिरो कुरा बताउन चाहन्छु। यदि तपाईँ विश्वासी हुनुहुन्छ, यदि तपाईँ नयाँ गरी जन्मिएको हुनुहुन्छ, यदि तपाईँ नयाँ सृष्टि हुनुहुन्छ, यदि तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ र पनि तपाईँ चिन्तामा डुब्नुहुन्छ भने नि तपाईँको हृदयभित्र नै ख्रीष्टको वचनले बास गरेको छैन। अन्त ख्रीष्टको वचन बास गरेको मान्छे नि चिन्तामा डुब्दैन, विश्वासमा डुब्छ।
Yes.
आमेन, आमेन, आमेन।
Amen. Amen. Amen.
जसको हृदयमा ख्रीष्टको वचन बास गरेको हुन्छ नि त्यो मान्छे चिन्तामा डुब्दैन, त्यो मान्छे नि विश्वासमा डुब्छ। अनि सुन्नु होला, ओभर थिङ्क नगर्नुहोस्। धेरैजना व्यक्तिको समस्या नि ओभर थिङ्क गर्ने समस्या हुन्छ, भएको चाहिँ केही हुँदैन, धेरै सोचे पठाउँछ। ला त्यसले के सोच्यो होला, ला त्यसले के खायो होला, ला ला अब के हुन्छ, यति धेरै सोध्छ नि। कहिले कहिले नि मान्छेलाई नि उसको सोचाइले पनि नि टर्चर गरिदिन्छ, नेगेटिभ थट्सले नि मान्छेलाई नि टर्चर गरिदिन्छ। परमेश्वरको वचनले यसो भनेको छ, मेरो विचारहरू र तिमीहरूको विचार उस्तै होइन। मतलब के भनेको त, तपाईँको विचारसँग नि परमेश्वरको विचारलाई एक्सचेन्ज गर्नुहोस् भनेको। हालेलुया। तपाईँको विचारसँग नि परमेश्वरको विचारलाई नि एक्सचेन्ज गर्नुहोस् भनेको। मानिसहरू आउँछन्, निराश पार्छन्, जान्छन्। केही नगर्नुहोस् बेगारी भन्छन्, जान्छन्। केही गर्नुहोस् हेर्छु के चाहिँ नाप्सिस भन्छ। को कोले बुझ्नुभयो? केही नगर्नुहोस् बेगारी भन्छ, जान्छ। केही गर्नु खोज्नुहोस् कि हेर्छु के चाहिँ नाप्दो रहेछस् भन्छ। कतिजना मान्छेहरू नि यस्तो तितो बोल्छन् नि, उनीहरूले नि दियाबलसको काम गरिरहेको हुन्छ।
कतिजना व्यक्तिहरू नि दोस्याउनुमा, दोष लाउनुमा, कन्डेम गर्नुमा, जज गर्नुमा धेरै छिटो हुन्छ। परमेश्वरलाई चिनेको मान्छेले नि अरूलाई छिटो न्याय गर्दैन, अरूलाई छिटो क्षमा गरिदिन्छ, छिटो माया गरिदिन्छ, छिटो सहायता गरिदिन्छ। आमेन, आमेन, आमेन।
Amen. Amen. Amen.
कसैलाई पनि नदोस्याउनुहोस्, कसैको पनि धन हेरेर जज नगर्नुहोस्, रूप हेरेर जज नगर्नुहोस्। थाहा छ पावलले के भन्छ बाइबलमा? अब उसो हामी कसैलाई पनि शरीर अनुसार चिन्दैनौँ, सबैलाई हामी नि आत्माद्वारा चिन्दछौँ। आमेन।
Yes, amen.
म त यस्तो कुरा भन्न चाहन्छु कि यदि त्यो भाइले यीशु ख्रीष्टलाई विश्वास गर्छ भने नि उसको सम्प्रदाय मसँग नमिलोस्, उसको तरिका मसँग नमिलोस्, तर यदि उसले यीशुलाई विश्वास गर्छ भने नि ऊ पनि मेरो भाइ हो, किनकि मिल्नुपर्ने कुरा यीशु हो।
Yes. Oh, amen.
हालेलुया।
Hallelujah.
यदि यीशु मिल्यो भने नि अरू मिल्ने पनि कुरा बिस्तारै मिल्दै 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 जान्छ।
Amen. Yes.
आमेन, आमेन, आमेन।
Amen. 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 Amen.
आज म तपाईँलाई एउटा डिप कुरा भन्न चाहन्छु, कतिले बुझ्नुहुन्छ ध्यान दिएर सुन्नुहोस् है। एउटा हुन्छ ब्लेसिङ्स, अर्को हुन्छ इनहेरिटेन्स, अर्को हुन्छ भाग। एउटा हुन्छ आशिष, अर्को हुन्छ उत्तराधिकारी, अर्को हुन्छ पोर्सन, अर्को हुन्छ भाग। एउटा आशिष हुन्छ, अर्को चाहिँ उत्तराधिकारी हुन्छ, अर्को चाहिँ भाग हुन्छ। आशिष पनि राम्रो हो, ब्लेसिङ सबैलाई मनपर्छ। अर्को के हुन्छ? इनहेरिटेन्स, उत्तराधिकारी। जसरी एउटा बाउको सम्पत्तिको भागीदारी छोरामा आउँछ नि, त्यसलाई भन्छ इनहेरिटेन्स। अर्को हुन्छ पोर्सन, त्यो हो भाग हुन्छ। तपाईँले दुईटा ताला किन्नुहोस् कि एउटा ताला त्यसको चाबीले मात्रै खोल्छ, त्यसलाई चाहिँ भाग भनिन्छ। परमेश्वरसँग नि प्रत्येकको लागि नि आफ्नै आफ्नै आशिषको भाग हुन्छ।
Amen.
अनि त्यो आशिषको भाग नि त्यो तपाईँलाई मात्र आउँछ, त्यो अरू कसैलाई जाँदैन, किनकि त्यो चाहिँ तपाईँको भाग हो। आमेन, आमेन, आमेन।
Amen. Amen. Amen.
को कोले बुझ्नुभयो ताली बजाउनुहोस्, बुझ्नेले मात्रै।
Yes.
म तपाईँलाई के भन्नु खोज्नु, मैले के भन्नु खोजेको भन्दा नि, तपाईँलाई परमेश्वरले तपाईँको लागि राखिदिएको आशिषको भाग चाहिँ नि त्यो तपाईँको कि तपाईँको हुन्छ कि कसैको पनि हुँदैन, किनकि त्यो तपाईँको लागि मात्रै बनिएको हुन्छ। आमेन, आमेन, आमेन।
Amen. Amen. Amen.
अनि म चाहन्छु कि परमेश्वरले तपाईँको लागि राखिदिनु भएको आशिषको भाग नि तपाईँको आत्माको झोलामा नि झर्लम्मै आएको होस्।
Oh, yes.
Hallelujah, Hallelujah, Hallelujah.
Amen. Amen. Hallelujah.
Number एकमा आज धेरै विश्वासीहरू, मानिसहरू, इभन परमेश्वरलाई पाएका मानिसहरू भविष्यको चिन्ताले नि तनावमा बाँचिरहेका छन्। कतिको निन्द्रा हराएको छ, कतिलाई निन्द्रा लाग्दैन, गाह्रो भइरहेको छ। तर परमेश्वरले नि विश्वासीहरू चाहिँ यो तनावमा बाँचेको चाहना गर्नुहुन्न। यो चिन्तामा नजिउनुहोस्, वरिस धेरै नगर्नुहोस्, धेरै चिन्ता नगर्नुहोस्। चिन्ता गरेर केही हुनेवाला छैन। चिन्ता गर्नुको सट्टा बरु नि विश्वास गर्नु सुरु गर्नुहोस्।
Yes. Amen.
आमेन, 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 आमेन।
Amen. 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 Amen.
म कुनै पनि कुराको कहिले पनि चिन्ता लिन्न। म परमेश्वरको मुहारलाई हेर्छु। अनि तपाईँलाई म एउटा रहस्यको कुरा भनौँ, मलाई जिन्दगीमा सबभन्दा मन परेको कुरा नि पैसा होइन। मलाई लाइफमा सबभन्दा मन परेको कुरा नि परमेश्वरको उपस्थिति हो।
Wow. Amen. Yes. Yes.
पैसाको बारेमा चाहिँ म सिकाउँछु, किनभने म चाहन्न कि विश्वासीहरू चाहिँ गरिबी भएर बाँचेको, अभावमा भएर बाँचेको। मलाई यो लाइफमा नि सबभन्दा मन परेको कुरा चाहिँ नि परमेश्वरको उपस्थिति हो।
Oh, yes. Yes.
किनकि परमेश्वरको उपस्थितिले चाहिँ नि त हत्यारा जस्तो मान्छे मोसालाई पनि नि अगमवक्ता बनाइदिन्छ।
Oh, yes.
परमेश्वरको उपस्थितिले चाहिँ त बच्चा नभएको मान्छेलाई पनि नि जातिहरूको पिता बनाइदिन्छ। परमेश्वरको उपस्थितिले चाहिँ त मान्छेलाई कुटिहाल्ने, मान्छेलाई काटिहाल्ने पत्रुसलाई पनि नि प्रेरित बनाइदिन्छ। आमेन, आमेन, आमेन।
Amen. Amen.
म तपाईँहरूसँग आज बिस्तारै बोल्न चाहन्छु र तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु। यो दिनहरूमा नि तपाईँ परमेश्वरको उपस्थितिमा कतिको बस्दै हुनुहुन्छ? हेर्नुहोस् है, संसारमा मानिसहरू नि संसारको गीतहरूमा, कन्सर्टहरूमा, घुम्नुमा, रमाउनुमा, डुल्नुमा रक्सी सेवन गर्नुमा, व्यभिचार गर्नुमा, मोज मजा गर्नुमा, गाली गलौज गर्नुमा, झगडा गर्नुमा, पापमा डुबिरहेको छ। तपाईँ चाहिँ केमा डुब्दै हुनुहुन्छ? तपाईँलाई परमेश्वरले नि पाप गर्नुको लागि बोलाएको होइन, तपाईँलाई परमेश्वरले होलिनेसको लागि बोलाएको हो। परमेश्वर चाहना गर्नु। तपाईँलाई म एउटा कुरा भनौँ, होलिनेस एट्र्याक्ट गड।
Amen.
स्ट्रेटली पवित्र जीवनले नि परमेश्वरलाई नि तपाईँतिर तानिदिन्छ। एउटा मिठो कुरा भनौँ म, यीशु ख्रीष्टसँग वास्तवमा शैतान नि यीशु ख्रीष्टको शक्तिले डराएको होइन। यीशु ख्रीष्टसँग वास्तवमा शैतान नि यीशु ख्रीष्टको नि फलोवर धेरै भएर डराएको होइन। यीशु ख्रीष्टसँग शैतान डराएको चाहिँ वास्तवमा नि यीशु ख्रीष्टभित्र नि होलिनेस थियो,
Yes, yes, yes.
Holy life थियो, पवित्र जीवन थियो।
Oh, yes.
आमेन।
Amen.
यदि तपाईँ पवित्र जीवन जिउनु कि तपाईँदेखि शैतानले थरथरी काम्छ स्ट्रेटली।
Oh, yes, Lord.
तपाईँले एक घन्टा जा कि जा भन्नु पर्दैन, एकपल्ट हेर यीशुको नाममा जा भन्नु त आफै जान्छ। आमेन, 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 हालेलुया।
Amen. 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 Amen.
परमेश्वरलाई नि पवित्रताले नि तान्छ। Holiness attract God. दियाबोलसलाई नि सिनले आकर्षण गर्छ। When you sin, जब तपाईँ पाप गर्नुहुन्छ नि, दियाबोलस नि खुसी हुन्छ र त्यसले तपाईँको जीवनलाई नि छिटै सक्नु सुरु गर्छ। नम्बर 2 मा लेख्नुहोस्, डरले तपाईँलाई भित्रैबाट नि अपाङ्ग बनाइदिन्छ। डरले तपाईँलाई भित्रैबाट अपाङ्ग बनाइदिन्छ। हितोपदेशको किताब 29 अध्यायको 25 मा यसो लेखेको छ, सुन्नुहोस् है। मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। आमेन, आमेन, आमेन।
Amen. Amen. Amen.
फेरि सुन्नुहोस् है, मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। शैतानले नि तपाईँ डराएको चाहन्छ, दियाबोलसले तपाईँ डराएको चाहन्छ, दुष्टले तपाईँ डराएको चाहन्छ, परमेश्वरले तपाईँले विश्वास गरेको चाहना गर्नुहुन्छ।
Amen.
अब म बाइबर्थ भकभकेर बोल्ने मान्छे हो, अहिले पो म स्पष्ट बोल्दैछु त। म बाइबर्थ भकभकेर बोल्ने मान्छे हो। मलाई मान्छेको सामुन्ने उभिनु कति गाह्रो हुन्थ्यो, बोल्दाखेरि मान्छे हाँस्ला कि भनेर। शैतानले मलाई कति भन्थ्यो दिमागमा, नबोल मान्छे हाँस्छ, नबोल मान्छे हाँस्छ, तैँले बोलेर कसले सुन्छ। शैतानले नि तपाईँलाई यति साह्रो डर छिराइदिन्छ नि, तपाईँको भविष्य त्यसले नि, तपाईँको जिन्दगी त्यसले नि अन्धकार बनाउन चाहन्छ। तपाईँ डराएर बसिराख्नु भयो भने नि तपाईँलाई त्यसले नि भित्रैबाट नि अपाङ्ग बनाइदिन्छ। तर तपाईँले विश्वास गर्नुभयो भने नि परमेश्वरले तपाईँको जीवनलाई नि माथि पुर्याउन सक्नुहुन्छ। आमेन, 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 आमेन। नम्बर 3 मा, अब यो कुरो अलिकति सुन्दाखेरि हाँस उठ्दो पनि छ, तर ध्यान दिएर सुन्नु होला। भविष्य त्यही मानिसको हुन्छ जो जन्मिएको हुन्छ, हो कि होइन? भविष्य त्यही मानिसको हुन्छ जो जन्मिएको हुन्छ। यदि तपाईँ जन्मिएको हुनुहुन्छ भने नि तपाईँको भविष्य हुन्छै हुन्छ। ध्यान दिएर सुन्नुहोस् है म के भन्दैछु। भविष्य त्यही मान्छेको हुन्छ जुन मान्छे जन्मिएको हुन्छ। यदि तपाईँ संसारमा जन्मिसक्नु भएको छ भने नि तपाईँको पनि भविष्य हुन्छ, तर कि असल हुन्छ कि खराब हुन्छ, कि राम्रो हुन्छ कि नराम्रो हुन्छ। के यो संसारमा जन्मिने सबै मान्छेको भविष्य राम्रो हुन्छ त? राम्रो हुँदैन नि। त्यसो भने नि यदि तपाईँले आफ्नो भविष्य राम्रो देख्न चाहना गर्नुहुन्छ भने नि तपाईँले अहिलेदेखि नै नि परमेश्वरलाई पछ्याउने निर्णय गर्नुपर्छ।
Amen.
सुन्नुहोस् है, मैले भविष्य राम्रो भन्दै गर्दाखेरि नि गाडी, आइफोन, कार, 1 करोड पैसा, बङ्गलाको कुरा गरेको होइन है। मैले यो असल भविष्यको बारेमा भनेको चाहिँ नि यो चाहिँ यो भनेको कि तपाईँको परिवार, तपाईँको आउने पुस्ता नि परमेश्वरमा नि जरा गाडिएको हुनुपर्छ। हालेलुया। तपाईँ मात्र होइन, not only you, तपाईँ मात्र होइन। सुन्नुहोस् है, धेरैपल्ट नि बाबुआमा प्रभुमा बलियो हुन्छ, छोराहरू नि पापमा बलियो हुन्छन्। स्ट्रेटली धेरैजना क्रिस्चियनहरूको नि बाबुआमा प्रभुमा बलियो थियो, बच्चाहरू नि पापमा बलियो भइदियो, त्यो के फाइदा भएर? तर यदि आज मैले भनेको यो अन्तिम वचनलाई सुनेर नि यहाँ राख्नुहुन्छ भने नि तपाईँ सँगसँगै तपाईँको आउने भावी पुस्ता पनि नि परमेश्वरमा बलियो हुनेछ।
Yes.
आमेन, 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 आमेन।
Amen. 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 Amen.
मैले मेरो सेवकाईदेखि धेरै व्यक्तिहरूलाई उठाएँ, धेरै व्यक्तिहरूलाई मैले वर्सिप टिममा पनि राखेँ, धेरै व्यक्तिहरूलाई मैले वचन बोल्ने ठाउँ पनि दिएँ। तर मेरो मनमा चाहिँ एउटा जिज्ञासा थियो कि मेरो पनि छोरी ठुलो हुँदैछ, मेरो पनि बच्चा बढ्दैछ, प्रभु मेरो छोरीमा पनि तपाईँको अनुग्रह रहोस्। तर जब मेरो छोरीले 13 वर्षको उमेरदेखि आफै गिटार समातेर घरमा एक्लै परमेश्वरलाई वर्सिप गर्न थाले नि, अनि मैले परमेश्वरलाई धन्यवाद दिएर भनेको, प्रभु म र मेरो घरानाले तपाईँको सेवा गर्नेछौँ।
Yes, yes. Amen.
आमेन, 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 आमेन।
Amen. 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 Amen.
अहिले मेरो छोरी 14 वर्ष पुगेको छ। एभ्री डे उसैले घरमा आराधना गर्छ, पापा आउनु न, टाइम भयो भन्छ। वा हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah.
एउटा परमेश्वरको सेवकलाई आफ्नो छोरीहरू आफू हिँडेको बाटोमा हिँड्नु जतिको खुसी के हुन्छ र? आमेन, आमेन, आमेन। त्यही भएर सुन्नुहोस्, भविष्य त्यही मानिसको हुन्छ जुन मान्छे जन्मिएको हुन्छ। तपाईँलाई संसारमा ल्याउनु हुने परमेश्वरसँग मात्रै तपाईँको सुन्दर भविष्य छ। आमेन।
Amen.
ल भन्नुहोस् त, भविष्य त्यही मानिसको हुन्छ जो मानिस जन्मिएको हुन्छ।
भविष्य
र तपाईँ संसारमा कसरी आउनुभयो? तपाईँले दिमाग चलाउनुहुन्छ होला मेरो बुवा र आमादेखि आयो भनेर, त्यो पनि ठिकै हो, तपाईँ तपाईँको बुवा र आमादेखि नै आएको हो। तर तपाईँको बुवा र आमादेखि त परमेश्वरले तपाईँलाई संसारमा ल्याउनुको लागि एउटा भाँडो मात्रै भयो त। बाइबलले त के भनेको छ? तपाईँले मेरो भित्री अङ्ग प्रत्यङ्ग रच्नुभयो भन्छ, तपाईँले मलाई सृष्टि गर्नुभयो, तपाईँले मलाई बनाउनु भयो। हालेलुया। मेरो नबनिएको आकार तपाईँले देख्नुभयो भन्छ। आमेन। त्यसो भने नि अघि मैले उताको चर्चमा भन्दै थिएँ, को को थाहा छ कुमाले? को को थाहा छ कुमाले? थाहा छैन कुमाले? कुमालेले के गर्छ भन्नुहोस् त? कुमालेले भाँडा बनाउँछ। केदेखि बनाउँछ? अब यहाँ हेर्नुहोस् है, कुमालेले चाहिँ नि माटोलाई समात्यो भने नि भाँडा बनाउँछ। परमेश्वरले चाहिँ नि माटोलाई समातेर नि मान्छे बनाइदिनु भयो। हालेलुया, हालेलुया, हालेलुया। अनि अर्को कुरा यहाँ चाहिँ थप्न चाहन्छु, त्यहाँ चाहिँ भन्दैन, यहाँ चाहिँ भन्न चाहन्छु, कुमालेले नि माटोलाई भाँडा बनाउनुको लागि नि त्यो माटो नि पानीले भिजेको हुनुपर्छ है, याद गर्नु होला। कुमालेले नि अख्रक्क परेको माटोलाई नि आकार दिनु सक्दैन। यदि त्यो माटोले नयाँ आकार लिने हो भने, यदि त्यो माटोले नयाँ रूप लिने हो भने, यदि त्यो माटो नि सुन्दर भाँडा बनेर महँगो महँगो दाममा बिक्री हुने हो भने नि त्यो माटोले नि आफूले आफूलाई नि पानीमा भिजाउन दिनुपर्छ। अझ धेरै विश्वासीहरू नि परमेश्वरको हातमा नि कखरक्क परेको माटो भएको छ। परमेश्वरले नि आकार दिनु चाहनुहुन्छ, परमेश्वरले नि राम्रो नक्सा दिनु चाहनुहुन्छ, परमेश्वरले नि my Jesus काम लाग्ने भाँडो बनाउन चाहनुहुन्छ, तपाईँको भ्यालु बनाउन चाहनुहुन्छ। तर आज धेरै विश्वासीहरू नि खक्रक्क परेको, त्यो काँक्रा सुकाउने थाक्रा हुन्छ नि, खक्रक्क परेको, त्यस्तै भइरहेको छ। तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु ल, यदि तपाईँलाई सानो सानो कुरामा मन दुख्छ भने नि तपाईँ अपरिपक्व विश्वासी हो। स्ट्रेटली यदि तपाईँलाई नि कसैले केही भन्दाखेरि तपाईँलाई मर्नुहुन्छ भने नि तपाईँ अपरिपक्व विश्वासी हो। म सहेरै बस्छु त, मलाई नि तपाईँले मलाई हेरेर हाँस्नुहोस्, I don't care. तपाईँले मेरो कुरालाई रेला गर्नुहोस्, I don't care. किनकि मलाई यो कुरा थाहा छ, म तपाईँ हेरेर सेवाकाईमा आएको होइन, म उता हेरेर सेवाकाईमा आएको।
Yes, amen. Amen. Yes.
हालेलुया।
Hallelujah.
जब मेरो कुरामा मान्छेहरू हाँस्छ नि मलाई फरकै पर्दैन, किनकि म नि मेरो कुरा सुन्यौ भने तिम्रो जीवन चेन्ज हुन्छ, सुनेनौ भने नि तिम्रो जिन्दगी तिम्रो चोइस हो। कसैलाई पनि कसैले जबरजस्ती गर्न सक्दैन, इभन परमेश्वरले पनि। आमेन, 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 आमेन।
Amen. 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 Amen.
त्यही भएर नि भाइ, my body my विस भन्दै नहिँड्नु। अब my body my विस भन्यो भने नि शैतानलाई फेरि इस भनिदिन्छ। My body my विस होइन, my body his विस भन्ने। आमेन, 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 आमेन।
Amen. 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 Amen.
घमण्ड केहीको पनि गर्नु हुँदैन। म त स्ट्रेटली भन्छु, मान्छे भएर घमण्ड केहीको पनि नगर्नुहोस्। अहिले सास फेर्दै हुनुहुन्छ, भयङ्कर लाग्ला, सास खुस्केपछि नि तपाईँलाई मान्छेले रेडी पारिहाल्छ बाँसको टाँगा, अथवा क्रिस्चियन हो भने खाल्डो खन्नु लगिहाल्छ। भयङ्कर हुनु हुँदैन। म त कहिले पनि भयङ्कर हुन्न, म त परमेश्वरलाई हेरेर बाँच्छु।
Yes, amen.
आमेन, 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 आमेन।
Amen. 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 Amen.
जिन्दगीमा धेरै गल्ती गरेको छु, परमेश्वरलाई महिमा होस्। जब आँखा उग्रियो नि एउटा असल काम गरे, यीशुलाई विश्वास गर्ने।
Yes, yes, amen.
Hallelujah, hallelujah, Hallelujah.
Amen. Hallelujah. Hallelujah.
के कुनै मान्छेले आफ्नो मृत्युलाई नि नआइज भन्नु सक्छ? के कुनै मान्छेले नि आफ्नो मृत्युको डेटलाई सार्नु सक्छ? के कुनै मान्छेले नि ओइ म अहिले मर्दिनँ भन्नु सक्छ? जब मृत्यु आउँछ नि कुनै माइकलालको केही लाग्दैन। र बाइबलले भन्छ जतिले उहाँलाई विश्वास गरेको छ उहाँले तिनीहरूलाई मृत्युबाट पनि बौरी उठाउनुहुन्छ।
Yes, amen.
आमेन, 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 आमेन।
Amen. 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 Amen.
यो संसारमा नि बोनी तामाङले नि गर्ने काम धेरै थियो। अस्ट्रेलियामा हुन्थ्यो होला यति बेला, अथवा खाडीमा त हुन्थ्यो होला, अथवा टिचर हुन्थ्यो होला। किनकि मलाई थाहा छ क्या, संसारको काम नि संसारमै सकिन्छ, माथिको काम नि जिन्दगी पछि पनि रहन्छ।
Oh, yes, amen. Yes, hallelujah.
आमेन, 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 आमेन।
Amen. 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 Amen.
Straightly भनेको एउटा कुरा भन्न सकिदिन्छु होला, तपाईँ राम्रै हुनुहुन्छ होला, तपाईँ राम्रै हुनुहुन्छ, तपाईँ बलियो हुनुहुन्छ, कहिलेसम्म? ल क्वेसन, तपाईँ राम्रै हुनुहुन्छ, भाइहरू बलियो हुनुहुन्छ, कहिलेसम्म? सधैँभरि कोही बलियो हुन्छ? सधैँभरि कोही राम्रै हुन्छ? त्यसो हो भने नि यो संसारले दिएको हरेक थोक नि समयसँग नि एक्सपायर हुन्छ, सकिन्छ। आज तपाईँको पछाडि नि 20 जना केटा लाइन लागेको होला, राम्रै देखेर एक समय आउँछ आफ्नै बुढा पनि आउँदैन, चाउरी परेपछि। स्ट्रेटली आज तपाईँसँग नि तपाईँको बल देखेर, तपाईँको बाइसेप देखेर 20 जना मान्छे डराएको होला। जब बुढो हुन्छ नि तपाईँको बुढीले पनि टेर्दैन। हालेलुया। भनौँ न, म केही पनि कुरामा घमण्ड गर्दिनँ, एउटै कुरामा घमण्ड गर्छु कि मैले येशूलाई चिनेको छु।
Amen. Yes.
अन्तिममा केही कुरामा चिन्ता नगर्नुहोस्, केही कुरामा चिन्ता नगर्नुहोस्। यदि चिन्तै गर्नु छ भने एउटा कुरामा चिन्ता गर्नुहोस् कि मैले आज वचन किन पढिनँ भनेर।
Amen. Yes.
हालेलुया। यदि चिन्तै गर्नु छ भने नि यो कुरामा चिन्ता गर्नुहोस् त, आज मैले किन वचन सुनिनँ, आज मैले किन वचन पढिनँ, आज म किन सङ्गति गइनँ, आज किन मैले आत्माको कुरा खोजिनँ, आज म किन अभिषेकले भरिनँ।
हालेलुया। यो कुराको चिन्ता गर्नुहोस्। भविष्यको, सम्बन्धको, आर्थिकको केही पनि चिन्ता नगर्नुहोस्, किनकि परमेश्वरले भन्नुहुन्छ क्या, मलाई पुकार र म तँलाई जवाब दिनेछु।
Oh, yes, yes.
आमेन, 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 आमेन।
Amen. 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 Amen.
चिन्ता नगर्नुहोस्, विश्वास गर्नुहोस्। अयुबको सुदिन फर्काउने परमेश्वरले नै छोरो तिम्रो सुदिन फर्काउनुहुन्छ। Hallelujah, hallelujah, Hallelujah.
Amen. Amen.
Drug एडिक्टलाई pastor बनाउने परमेश्वरले नै तिमीलाई पनि गर्नुहुन्छ।
Yes, yes.
गोठालोलाई राजा बनाउने परमेश्वरले नै तिमीलाई पनि गर्नुहुन्छ।
Oh, yes.
सिंहलाई नै फास्टिङमा बस भनेर आज्ञा दिने परमेश्वरले नै तिमीलाई पनि गर्नुहुन्छ। समुद्रमा बाटो बनाउने परमेश्वरले नै तिम्रो पनि जीवनमा बाटो बनाउनुहुन्छ।
Yes, yes.
Hallelujah, Hallelujah.
Hallelujah.